श्री गणेशाय नमः। अपि स्वर्णमयी लंका नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। वाल्मीकि रामायण। अर्थात् लक्ष्मणले जब स्वर्णमय श्री लङ्कालाई देख्दाखेरि अब आफ्नो दाजु श्री रामसँग चाहिँ यो राज्य हामी यहीँ गर्दा कसो हुन्छ, हामी यहीँ बस्दा कस्तो हुन्छ भनेर चाहिँ लक्ष्मणले आफ्नो दाजु रामसँग भन्दाखेरि श्री राम भन्नुहुन्छ, हे लक्ष्मण, यो सुनको लङ्का मलाई मन पर्दैन, मलाई मेरी आमा, मेरो जन्मभूमि, मातृभूमि स्वर्गभन्दा उत्तम लाग्छ भनेर यस्तो प्रेरक प्रसङ्ग यो वाल्मीकि रामायणबाट उद्धृत गर्दै यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हामी यो साप्ताहिक राशिफलको कार्यक्रममा। विक्रम सम्वत 2076 माघ 12 गते आइतबारदेखि माघ 18 गते शनिबार तदनुसार 2020 जनवरी 26 देखि 2020 फेब्रुअरी 1 सम्मको साप्ताहिक राशिफल। चन्द्रमास अनुसार माघ शुक्ल द्वितीयदेखि माघ शुक्ल पञ्चमीसम्मको साप्ताहिक राशिफल लिएर यहाँहरू सामुन्ने हामी प्रस्तुत भएका छौँ।
मेष राशि।
पहिलो राशि छ मेष राशि। मेष राशि हुनेहरूको साताको आइतबार मन प्रसन्न रहला। पाहुनाको आगमनले मिष्टान्न भोजन, शयन सुख प्राप्त हुने, मनमा हर्ष प्राप्त हुने योग छ। पठन पाठनमा ध्यान जानेछ, ज्ञान बुद्धि विवेक बढ्नेछ। सोमबार, मङ्गलबार र बुधबार बा अशुद्ध अरुचिकर भोजनले स्वास्थ्य बिग्रिने योग छ। समय नराम्रो बित्ला, शोक सन्ताप बढ्ला, मन अशान्त होला, आफन्त परिवारबाट धोका होला, अध्ययनमा ध्यान नजाला, विद्यामा असफल हुने योग छ। अलक्ष्मीको कारणले व्यापार व्यवसायमा घाटा हुने योग देखिन्छ, सचेत रहनुहोला। साताको उत्तरार्ध बिहिबार, शुक्रबार र शनिबार स्वास्थ्यमा लाभ होला, खानामा रुचि बढ्ला र निन्द्रामा आनन्द प्राप्त होला। आफन्तको आगमनले मन हर्षित होला। घर परिवारबाट सन्तान सहयोगले कार्य सफलता होला। धन लाभको पढाइमा धन लाभ होला, पढाइमा सफल भई ज्ञान बुद्धि विवेक बढ्ला। बोलीको प्रभाव बढ्नाले अरू प्रसन्न होलान्। परिवारको साथ सुखी साथ समय बित्ला र हर्षपूर्वक समय बित्ने योग देखिन्छ। तपाईँको यो साताको सोमबार, मङ्गलबार र बुधबार विशेष अहितकारी देखिन्छ, सावधान रहनु होला।
वृष राशि।
दोस्रो राशि छ वृष राशि। वृष राशि हुनेहरूको आइतबार तपाईँको मनमा चिन्ता बढ्ला, सरकारी काममा झमेला झेल्नु पर्ला, पठन पाठनमा मन नजाँदा शिक्षामा असफलता पाइएला, अरुचि र अनिद्राले गर्दा स्वास्थ्य बिग्रेला। सोमबारदेखि शुक्रबारसम्म विद्वान विशिष्ट व्यक्ति र परिवार मित्रको साथ सहयोगले काममा सफलता मिल्ला, मित्रको सहयोग मिल्ला, मन हर्षित होला, सरकारी काममा सफलता प्राप्त होला। लक्ष्मीको कृपा हुँदा व्यापार व्यवसाय सफल होला, धन वस्त्र अर्थ लाभ होला, अतिथि आगमनले मिष्टान्न भोजन शयन सुख प्राप्त होला, विद्यामा सफलता पाइएला। शनिबार मन अशान्त रहने योग देखिन्छ, अरुचि र इन्द्राले स्वास्थ्य बिग्रेला, उपचारमा धन खर्च होला र आफन्तहरूमा विवाद झै झमेलामा फस्नु पर्ला। राशिफल हेर्दा तपाईँको यो साता उत्कृष्ट नै देखिन्छ। विशेष गरी आइतबार र शनिबार तपाईँको फलदायी देखिन्न, सतर्क रहनु होला।
मिथुन राशि।
तेस्रो राशि छ मिथुन राशि। हप्ताको पहिलो दिन आइतबार अयोग्य अस्वस्थ खानाले स्वास्थ्य बिग्रेला, अनिद्राले सताउला, धनमान नाश होला, मन अशान्त रहला, पढाइमा ध्यान नजाला, स्वास्थ्य बिग्रेला। सोमबार मङ्गलबार लाभ हानि बराबर होला, सुख दुःख बराबर होला, दिन सामान्य बित्ला, मान्यजन आफन्तजनसँग रमाइलो साथ सहयोग होला, परिवारबाट टाढा रहनु होला। बुधबारदेखि शनिबारसम्म समय तपाईँको राम्रो बित्ला, विद्वान विशिष्ट व्यक्तिको साथ सहयोगले मन प्रफुल्ल रहला, कार्य सफल होला, मान सम्मान पाइला, बुद्धि विवेक बढ्ला, आफूबाट प्रभावित हुनेहरूको संख्या बढ्ला, मनमा जोस जाँगर बढ्ला, मन उत्साहित होला, सकारात्मक सोचले घर गर्ला, पठन पाठनमा मन जालाले पढाइमा सफलता, ज्ञान बुद्धि विवेक बढ्ला, मन सकारात्मक होला। तपाईँको यो हप्ता सर्वोत्तम देखिन्छ। आइतबार तपाईँको अमङ्गलकारी देखिन्छ, सचेत रहनु होला।
कर्कट राशि।
चौथो राशि छ कर्कट राशि। कर्कट राशि हुनेहरूको आइतबार राम्रो समय बित्ला, परिवारिक जीवनसाथीको साथ सहयोगले काममा सफलता मिल्ला, सुखद व्यावसायिक यात्रा होला, स्वादिष्ट भोजनको योगले गर्दा स्वास्थ्य राम्रो होला। सोमबार मङ्गलबार राम्रो समय नबित्ने योग छ।
अयोग्य भोजनले रोग, अपच, अनिद्राले सताउला। उपचारमा धन खर्च होला। मन अशान्त रहला। कार्यमा विवाद फसिएला। पढाइ लेखाइमा मन नजानाले शिक्षामा असफलता प्राप्त होला। सचेत रहनुहोला। बुधबारदेखि शनिबारसम्म समय राम्रो हुँदै जाला। सरकारी विशिष्ट व्यक्ति, परिवार, मित्रको सहयोगले काममा सफलता मिल्ला। मान सम्मान ऐस बढ्ला। लक्ष्मीको कृपा रहनाले व्यापार व्यवसायमा फाइदा होला। सुखद यात्रा होला। मन प्रसन्न रहला। सकारात्मक हुनाले, आफ्नो मन सकारात्मक हुनाले प्रभावित हुने संख्या बढ्लान्। पठन पाठनमा मन जानाले पढाइमा प्रगति होला। समग्रमा हेर्दा तपाईँको यो हप्ता अधिकांश राम्रो देखिन्छ। सोमबार र मङ्गलबार विशेष नराम्रो देखिन्छ। सजग रहनु होला।
सिंह राशि।
पाँचौं राशि छ सिंह राशि। सिंह राशि हुनेहरूको आइतबार, सोमबार, मङ्गलबार राम्रो समय देख्न सकिन्छ। शत्रु पराजित होलान्। मित्र परिवारको साथ सहयोगले काम सफल होला। मिष्टान्न भोजन र निद्रामा सुविधा प्राप्त होला। सुखद व्यापारिक यात्रा होला। व्यापार व्यवसायमा सफलता मिल्ला। काम धन्दा गर्न जोस जाँगर बढ्ला। मनमा उत्साह बढ्ला। पढाइमा मन नजानाले शिक्षामा उन्नति होला। ज्ञान बुद्धि विवेक बढ्ला। बुधबार, बिहिबार, शुक्रबार राम्रो समय मान्न सकिँदैन। अरुचिकर भोजनले गर्दा रोग बढ्ला। अनिद्राले सताउला। व्यापार व्यवसायमा बाधा व्यवधान बेहोर्नु पर्ला। आर्थिक सङ्कट होला। पढाइमा मन नजानाले पढाइमा असफलता प्राप्त होला। शनिबार सरकारी साथ सहयोगले कार्य सफल होला। धन लाभ होला। परिवार सन्तान सुख प्राप्त होला। विद्वान व्यक्तिको सङ्गतले ज्ञान बुद्धि विवेक बढ्ला। यो साता तपाईँको मिश्रित फलदायी देखिन्छ। साताको मध्य बुधबार, बिहिबार र शुक्रबार अशुभकार मान्न सकिन्छ। सचेत रहनु होला।
कन्या राशि।
छैठौँ राशि छ कन्या राशि। कन्या राशि हुनेहरूको आइतबार समय अहितकारी छ। मन अशान्त होला। गरेका काम असफल होलान्। खानामा अरुचि, अनिद्राले सताउला। रोग बढ्ला। सोमबारदेखि शुक्रबारसम्म समय राम्रो उत्कृष्ट मान्न सकिन्छ। राम्रो समय बित्ने योग देखिन्छ। विशिष्ट व्यक्ति, विद्वान व्यक्तिसँग सङ्गतले मन सकारात्मक होला। ज्ञान बुद्धि विवेक बढ्ला। मन प्रफुल्ल होला। जीवनसाथी, मित्र र सन्तानको सहयोगले काम सफल होला। धन लाभ होला। सुखद व्यावसायिक यात्रा र मिष्टान्न भोजन निद्रामा सुविधा प्राप्त होला। शिक्षामा सफलता मिल्ला। ज्ञान बुद्धि विवेक बढ्ला। पारिवारिक सुख सन्तोष होला। साताको अन्त्य शनिबार विशेष अहितकारी देखिन्छ। प्रतिकूल समय बित्ला। अयोग्य भोजनले गर्दा रोग बढ्ला। अनिद्राले सताउला। मन अशान्त होला। शरीरमा पीडा बढ्ला र व्यापार व्यवसायमा घाटा लाग्ला। विशेष गरेर तपाईँको यो साताको उत्कृष्ट नै मान्न सकिन्छ। विशेष गरी आइतबार र शनिबार विशेष अहितकारी देखिन्छ। ख्याल गरेर समय बिताउनु होला।
तुला राशि।
सातौं राशि छ तुला राशि। आइतबार दिन नराम्रो होला। शारीरिक मानसिक पीडा होला। अनिद्राले सताउला। पेट गडबड होला। सचेत रहनु होला। सोमबारदेखि शनिबारसम्म तपाईँको समय राम्रो उत्कृष्ट मान्न सकिन्छ। आफन्त, परिवार, विशिष्ट व्यक्ति, मित्र र सरकारी साथ सहयोगले गर्दा सबै काममा सफल प्राप्त होला। उद्योग व्यवसायमा लाभ होला। समाजमा तपाईँको मान प्रतिष्ठा बढ्ला र तपाईँको प्रशंसा गर्नेहरू बढ्लान्। पठन पाठनमा जाँगर जाँदा परीक्षामा सफल होला। पण्डित विद्वान व्यक्तिको सज्जनको सङ्गतले मन बुद्धि शान्त रहला। बुद्धि बढ्ला, ज्ञान विवेक बढ्ला। घरमा सुख शान्ति आनन्द प्राप्त होला। तपाईँको यो साता विशेष गरी आइतबार अहितबार देखिए पनि अरू 6 दिन उत्कृष्ट मान्न सकिन्छ र यो समयको सदुपयोग गर्नु उठाउनु होला।
वृश्चिक राशि।
आठौं राशि छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको साताको पहिलो दिन आइतबार मनमा हर्ष बढ्ला। मन सकारात्मक होला। शत्रु पराजित होलान्। मित्र, परिवार, जीवनसाथी साथ सहयोगले सफल काम कार्य सफल होला र सोमबार र मङ्गलबार विशेष नराम्रो समय बित्ने देखिन्छ। अस्वस्थ अरुचिकर खानाले रोग बढ्ला। अनिद्राले सताउला। मन अशान्त रहला। घर परिवार व्यवसायमा झैझमेला विवाद होला। सो बुधबार र शनिबार समय उत्कृष्ट बित्ने देखिन्छ र समय राम्रो चल्नेछ। मन सकारात्मक होला। बोलीको प्रभाव बढ्ला। शत्रु पराजित होलान्। परिवारमा सुख शान्ति होला। सन्तान र जीवनसाथीको साथ सहयोगले कार्य सफल हुनुको साथ मान सम्मान बढ्ला। आर्थिक उन्नतिको साथै व्यापार व्यवसायमा लाभ होला। पठन पाठनमा रुचि जानाले ज्ञान विद्या विवेक बढ्ला। मन हर्षित होला। समष्टिमा तपाईँको हप्ता सोमबार र मङ्गलबार बाहेक सम्पूर्ण दिन उत्साहजनक उपलब्धि पूर्ण रूपमा बित्ने देखिन्छ। सोमबार र मङ्गलबार विशेष अहितकारी देखिन्छ। सचेत रहनु होला।
धनु राशि।
नौ राशि छ धनु राशि। आइतबार मन अशान्त रहला। आफन्त र मित्रजनमा विवाद होला। पठन पाठन र अरुचिले गर्दा विद्या असफल होला, अपमानित हुनु पर्ला। सोमबार मंगलबार राम्रो समय बित्नेछ। लक्ष्मी दाहिना हुनाले व्यापार व्यवसायमा लाभ होला, शत्रु पराजित होलान्। भोलिको प्रभाव बढ्नाले पद प्रतिष्ठा बढ्ला, मन शान्त रहला। पठन पाठन रुचि जानाले ज्ञान विद्या ज्ञान बढ्ला, परिवारमा सुख शान्ति प्राप्त होला र तपाईको दिन उत्कृष्ट रूपमा बित्ला। बुधबार, बिहिबार र शुक्रबार समय नराम्रो देखिन्छ। अस्वस्थ अरुचिकर खानाले पेटको रोग बढ्ला, अपचले सताउला, मानसिक चिन्ता बढ्ला, व्यापार व्यवसायमा मन नजानाले घाटा बेहोर्नु पर्ला, सचेत रहनुहोला। शनिबार सन्तान परिवारबाट सुख सन्तोष प्राप्त होला। लक्ष्मीको कृपाले व्यापार व्यवसायमा लाभ, पद प्रतिष्ठा बढ्ला। पठन पाठन र रुचि जानाले ज्ञान बुद्धि विवेक बढ्ला। आँटेका कामहरू सफल हुँदै जालान्। मन प्रसन्न हुने खुसी होला। यो हप्ता तपाईँको मिश्रित फलको साथ सोमबार, मंगलबार र शनिबार विशेष लाभकारी मान्न सकिन्छ।
मकर राशि।
दशौं राशि छ मकर राशि। मकर राशि हुनेहरूको यो साता तपाईँको 6 दिनसम्म उत्कृष्ट मान्न सकिन्छ। आइतबारदेखि शुक्रबारसम्म राम्रो समय बित्नेछ। जीवनसाथी, आफन्त र मित्रको साथ सहयोगले काममा सफलता प्राप्त होला। लक्ष्मीको कृपा रहनाले व्यापार व्यवसायमा सफलता पाइएला। धन मान ऐश्वर्य लाभ होला। स्वास्थ्य रुचिकर मिष्टान्न भोजनले शरीरमा स्वस्थता, निद्रामा सुविधा प्राप्त होला। मान सम्मान पद प्रतिष्ठा बढ्ला। भाग्योदय होला। पठन पाठन रुचि बढ्नाले सरस्वतीको कृपा रहनाले ज्ञान बढ्ला, ज्ञान बुद्धि विवेक बढ्ला। शुभ समाचारहरू सुन्ने योग देखिन्छ र सुन्न पाइएला। साताको अन्तिम शनिबार मन अशान्त रहला, स्वास्थ्यमा गडबड होला, खानामा अरुचि अनिद्राले सताउला, अपच पेटले पीडाले सताउला, परिवारमा विवाद होला। समष्टिमा हेर्दा तपाईँको साताको सम्पूर्ण दिन उत्कृष्ट, साताको 6 दिन सम्पूर्ण उत्कृष्ट मान्न सकिन्छ। सातौं दिन विशेष अहितकारी देखिन्छ, सचेत रहनु होला।
कुम्भ राशि।
11औं राशि छ कुम्भ राशि। कुम्भ राशि हुनेको साताको प्रथम दिन आइतबार विशेष नराम्रो बित्ला, मन दिग्भ्रमित होला, अरुचि अस्वस्थकर खानाले रोग बढ्ला, अनिद्राले सताउला, उपचारमा धन खर्च होला, मन अशान्त रहला। र सोमबारदेखि शनिबारसम्म समय एकदम उत्कृष्ट मान्न सकिन्छ। मन सकारात्मक हुँदै जाला, आशावादी हुँदै जाला, अरूको सेवा मन जाला, मठ मन्दिरमा गइएला, धर्मकर्ममा मन जानाले मन शान्त रहला, सरस्वती कृपा रहनाले पठन पाठनमा रुचि बढ्ला र परीक्षामा सफल होला, ज्ञान बुद्धि विवेक बढ्ला, शत्रु पराजित होलान्, काममा सफलता प्राप्त होला, जोस जागर जानाले काम सफल होला। कुटुम्ब परिवार मित्रको साथ सहयोगले काममा सफलता प्राप्त हुने योग छ। लक्ष्मीको कृपाले व्यापार व्यवसायमा लाभ होला, अन्न दुध द्रव्यको लाभ होला, समाजमा पद प्रतिष्ठा मान बढ्ला, परिवारमा साथ आनन्दपूर्वक समय बित्ला। मन शान्त रहनाले यो हप्ता तपाईँको 6 दिन भाग्यशाली फलदायी मान्न सकिन्छ। विशेष गरी आइतबार नराम्रो देखिन्छ, सचेत रहनु होला।
मीन राशि।
12औं राशि छ मीन राशि। आइतबार तपाईँको मनमा हर्ष बढ्ला। अतिथिको पाहुनाको आगमनले गर्दा मिष्टान्न भोजन शयन सुख प्राप्त हुने योग छ। लक्ष्मीको कृपाले धन वस्त्र लाभ होला। पठन पाठनमा मन जाला। सोमबार मंगलबार मानसिक चिन्ता बढ्ला। स्वास्थ्य बिग्रदा उपचारमा धन खर्च होला। आर्थिक सङ्कट पर्ला। व्यर्थ विवादमा फसिएला, निराश हुनु पर्ला। र बुधबारदेखि शनिबारसम्म समय राम्रो उत्कृष्ट देखिन्छ। मित्र तथा विशिष्ट व्यक्तिको साथ सहयोगले काममा सफलता मिल्ला। विद्वान सज्जनको सङ्गतले बुद्धि विवेक बढ्ला। मन सकारात्मक प्रसन्न रहला। लक्ष्मीको कृपाले व्यापार व्यवसायमा मान ऐश्वर्य बढ्ला। शुभ परोपकारी कामना काममा मन जाला। मान्यजन विशिष्ट विद्वान व्यक्तिको आशीर्वाद प्राप्त होला। पठन पाठनमा मन जानाले सरस्वतीको कृपा रहला। लक्ष्मी परीक्षामा सफलता प्राप्त होला। ज्ञान बुद्धि बढ्ला। साता मिश्रित फलदायी देखिन्छ। तपाईँको सोमबार र मंगलबार अहितकारी देखिन्छ, सचेत रहनु होला। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतंगमय। ओम शान्ति ओम शान्ति ओम शान्ति। हामीहरूले यहाँहरूको सामुन्ने साप्ताहिक राशिफल प्रस्तुत गर्यौं। जस अनुसार यो राशिफलले जे जस्तो फल देखाए पनि यहाँहरूको साता उत्कृष्ट बनोस्, हाम्रो यही शुभकामना छ। ओम मङ्गलम अस्तु।